मुटुले त्यो मुटु बुझ्छ तब हाम्रो प्रेम बस्छ। ल है, साइकलमा सरर उकालो चढ्न समस्या होइन मलाई, ओह्रालो झर्न चाहिँ समस्या। झन् सर्टकट हुन्छ भनेर यताबाट घुमेर आएको होइन, यहाँ त बाटो काट्ने ठाउँ नै रहन्छ। झन्डै गाडीले हानेको पनि। नमस्ते, एमटी माइन्ड ट्राभल्समा स्वागत छ। हामी अझै पनि भियनामै छौँ। मर्निङको र आफ्टरनुनको चाहिँ दुईवटा भ्लग भयो। अहिले चाहिँ मैले मस्त रेस्ट गरेँ, यहाँ मस्त बसेँ, यसो एक्सप्लोर गरेँ। भन्न खोजेको टिकट्स हेर्नुपर्ने थियो, टिकट्स हेरेँ। रातिको प्लान गरेँ के गर्ने भनेर, अबको नेक्स्ट डेस्टिनेसनको प्लान गरेँ। गर्दाखेरि लगभग म एक घन्टा जस्तो यहाँ रेस्ट गरेँ। अब चाहिँ लगभग कति भयो, 4:30 बज्नु लाग्यो नि, 4:30 बज्नु लाग्यो। अब चाहिँ साँझको सुरु गर्नु पऱ्यो, साँझको यात्रा सुरु गर्नु पऱ्यो भनेर सोचिरहेको छु। अहिले चाहिँ रेलवे स्टेसनको यो साइडबाट मात्र आएको थियो भने अब चाहिँ रेलवे स्टेसन साइडतिरको पार्ट चाहिँ जानु पऱ्यो। बिहान सबैभन्दा सुरुमा जुन पार्कबाट सुरु गरेको थिएँ, त्यो पार्कको अपोजिट साइडमा चाहिँ अब एक्सप्लोर गर्न जाँदैछु। जाउँ सँगसँगै घुमौँ। ल हेर त्यहाँ बिहान सुनसान भएको अल्बर्टिनामा अहिले 3-4 बजेतिर मान्छेको झुरुप्प झुरुप्प ग्याङ बटालियन आएर लगाएर कोही एस्केलेटरबाट उता म्युजियम हेर्न गइरहेछन् भने कोही यो चौराहीमा बसेर यसको चाहिँ हिस्टोरिकल इम्पोर्टेन्स चाहिँ सुन्दैछन् उनीहरूको गाइडबाट। अब हामी चाहिँ जाँदैछौँ अर्को साइडमा। अहिले चाहिँ होला, अहिले चाहिँ ट्याक्कै अनुहार कालो बनाउने तरिकाको रात आएको अनुभव भइरहेछ। हावा पनि चलिरहेछ, शीतल शीतल छ, तर आहा म रातो त भइसक्यो होला सायद। हल्का रमाइलो, मेरो जोक गर्ने मान्छे माइन्ड गर्नु होला नि। अनि त्यो परको उसमा खाइयो पनि, बोतलमा भरियो पनि, खै कता छ देख्नु मिलेन। झन्डै गाडीले हानेको पनि। सही बेलामा आएर पानी भेटियो। सोच्दै थिएँ म बाटोमा तल ऐना आउँदा बिहान आउँदाखेरि देखाएको थिएँ एउटा टोपमा। अनि त्यति धेरै ठाउँमा गएँ, अब नचाहिएको भएर पनि होला, नोटिस गरिएन पनि होला होइन। अनि सोच्दै थिएँ ठ्याक्क अब चाहिँ भर्नुपर्छ कि जस्तो लागिरहेको थियो, सोच्ने बित्तिकै ठ्याक्क पाइयो क्या। यता यो म्युजियम क्वार्टर ऐना बाहिरबाट मात्रै हेरेको थिएँ, भित्र के रहेछ यसो टुलुक्क हेरेर अनि म कन्टिन्यू गर्छु त। ओहो, artistic entrance, I likes. Rooftop bar रहेछ, फ्री अफ एडमिसन अरे, एडमिसन फ्री अरे। भ्यू देखिन्छ कि हेर्न जानु पऱ्यो। ओहो ल है, हाम्रो भेरको कौपा जस्तै रहेछ है, फिनल्यान्डको भेरको कौपा जस्तै। उतिबाट त जाने होला नि। त देखेको मै हो। उता चर्चको टावर चढ्नलाई लाइन बस्नु परेर नभ्याएर के फरक पर्यो त, त्योभन्दा पनि दामी टावरमा आइयो नि त। पानी खाएपछि राम्रो हुन्छ क्या, मम्मीको डायलग आयो याद आयो मलाई, जे भयो नि पानी खाएपछि सबै कुराको सोल्युसन हुन्छ भनेपछि पानी खाने बित्तिकै, नत्र म यहाँ आयो ए के रहेछ भनेर आउँदा पनि आउँदैन थियो होला। पानी खाएपछि कहाँबाट दिमागमा होइन, अघि नै त्यो साइडबाट फ्रन्टबाट मात्र हेरेर अनि उता उताबाट माथि गएको नि त। अनि अहिले यो लाइनबाट यताबाट पास हुँदाखेरि पानी पिएँ। अनि हो यसको इन्डोर पनि रहेछ, भित्रपट्टि साइडमा के रहेछ भनेर यसो हेर्न मन लागेको त माथि जान, माथि मान्छेहरूले भिडियो खिचिरहेको थिएँ।
होइन हो, यिनीहरू कसरी पास भएछन् भनेर यसो हेर्न गएको। त्यहाँ रुलहरू केही लेखाएर छ, अनि त्यो रुलहरू पढेँ भरे एडमिसन फ्री, त्यो रुल फलो गरे पुग्छ भन्ने कुरा आयो। रुल फलो गर्न खासै गाह्रो कुरा भएन होइन। रुफटपमा आइपुग्यो, अब तल जाने हो। यो कता त भनेर भन्दाखेरि मारिया हेल्फर स्ट्रिटमा यो चाहिँ रिल्याक्सिङ स्ट्रिट रहेछ, सपिङ सेन्टरहरू भएको होइन, दुवैतिर रुखै रुख हरियाली, आनन्दको रेस्ट गर्ने पनि ठाउँ भएको, रेस्टुरेन्टहरू पनि भएको ह्यापनिङ स्ट्रिट मध्येको यो पनि रहेछ। उता परको जस्तो एकदमै क्राउडेड पनि छैन अहिले होइन, तर मान्छे बिजी छन् आफ्नै उसमा। चर्चभित्र गइदिउँ न त एकछिन। झुक्क्यायो ढोकाले झुक्क्यायो, यताबाट त्यहाँभित्र छिरेको यो त प्यासेज पो रहेछ, डोर चाहिँ उताबाट होला। भयो अब उता त गइन्न। ए अँ साँच्ची अघि न त्यो माथि चढ्दाखेरि म्युजियमको माथि रुफ टेरेसमा चढ्दाखेरि चाहिँ मेरो दिमागमा आएको कुरा मैले एकछिनमा भन्छु भन्ने सोचिरहेको थिएँ क्या। यसो याद गरेको होइन, अस्ट्रियामा जस्तो एउटै बिल्डिङ छ, एकदमै ठुलो बिल्डिङ छ, त्यो भित्र पनि सेक्सन सेक्सनमा कतिवटा म्युजियम बनाइदिएको छ क्या। जस्तो अब प्रायः त एउटा बिल्डिङमा एउटा म्युजियम हुन्छ नि त, होल सेक्सन हुन्छ, अनि एकचोटि एक ठाउँमा टिकट काट्यो गयो होइन। तर अब यहाँ त पुरै सिटीलाई नै म्युजियम बनाएको छ, एक सहरै पुरै म्युजियम हो क्या, कति थरी म्युजियम छ, कति थरी म्युजियम छ। अनि फेरि एउटा बिल्डिङभित्र पनि यति धेरै टाइपका सब म्युजियमहरू भन्नु कि के भन्नु, बिल्डिङहरू पनि बिल्डिङभित्र पनि धेरैवटा म्युजियम क्या। हेर भन्नु खोजेको यो। अनि सहरले त यस्तो राम्रोसँग चाहिँ रेभेन्यू जेनेरेट गरेको छ, अनि किन चाहिँ मेन्टेन गर्नु नसक्नु क्या। अब त्यति हुँदा हुँदै पनि कति ठाउँमा त अब अलिक फोहोरै देखिन्छ होइन, तर टुरिस्टहरू यति धेरै आएपछि, टुरिस्टहरू मात्रै होइन मान्छेको फ्लो धेरै भएपछि 24/7 नै सफा गर्नु त सकिँदैन। तर यति फ्लो हुँदाखेरि पनि त्यस्तो फोहोर चाहिँ छैन जस्तो राति चाहिँ यिनीहरूले सफा गर्छन् पक्कै पनि। त्यही भएको कारणले गर्दाखेरि मेन्टेन भएको छ। तर त्यो मेन्टेन गर्नलाई पनि त पैसा त चाहियो नि त, फ्लो त चाहियो नि त, कतै न कतैबाट त आउनु पऱ्यो, रिसोर्स बजेट त एलोकेट गर्नु पऱ्यो नि त होइन। त्यसको लागि चाहिँ एकदमै दामी छ, दामी गरेको छ। अनि मलाई यसो आइडिया आयो, जस्तो अब काठमाडौँमै पनि, काठमाडौँ पनि हिस्टोरिक सिटी हो नि त, अनि त्यसको त्यहाँको आर्टहरू, नेवा आर्टहरूलाई प्रवर्धन गर्न सक्यो भने, जस्तो यहाँ आर्टमा यति धेरै खर्च गर्छन् क्या, आँखा चिम्लेर खर्च गर्छन् क्या, थोरै मात्र केही न केहीको आर्ट हेर्नलाई पनि खर्च गर्छन् भनेपछि उहाँ त अब नेपालमा त एकदमै चिप हुन्छ नि त प्राइस। अब जस्तो अब यहाँको टिकट केही 25-30 युरो छ, अब त्यहाँ त 10 युरो मात्रै टिकटको प्राइस बनाइदियो भने पनि त्यो त राम्रै हुन्छ होइन। गर्दाखेरि तर अब यहाँको मान्छे चाहिँ त्यहाँ गएर फेरि त्यो मोडर्न बिल्डिङहरू हेर्न, त्यो सिसा भएको बिल्डिङहरू हेर्न पक्कै पनि आउँदैन नि त। यो आइडिया चाहिँ जस्तो बालेन्द्र सुनिताहरूले जसरी गर्न खोजिरहेछन् त्यसलाई नै कन्टिन्युटी दिएर राम्रोसँग गर्ने हो भने it's going to be awesome यार। भियनाबाट यो अलिकति इम्प्रेस भयो भनौँ न यो कुरामा। मिडिया मार्ट यो सपिङ मल रहेछ, जारा भएको। भित्र जानु किन जानु, जाउँ बाल्नै भएन। आउँदा आउँदै सरस्की रहेछ। अनि ओन्ली अरे, यो ओन्ली भनेर त मैले देखाएको थिइनँ यार। ल सबैभन्दा माथिको दुईवटा फ्लोर मिडिया मार्ट, एक्सन अनि जारा र रोल्स, टम टेलर, बेर्स्का यो त्यही भइहाल्यो। म गइनँ। यसै पनि मलाई सपिङ टुरहरू घुम्नलाई त्यति साह्रो मन पर्दैन होइन, तैपनि अब डिफ्रेन्ट ऊ छ भनेर चाहिँ गइदिउँ न त भनेर सोचेको थिएँ। अनि आएर यसो हेरेको मिडिया मार्ट नै दुई तलाको रहेछ भनेपछि अब भइहाल्यो भनेर म निस्केँ। आर्टिस्टिक जता पनि आर्किटेक्चर त A1 बनाएको छ क्या। नेपालमा पनि पुरै रातै इँटाहरूले चाहिँ होइन, बाहिरको चाहिँ ऊ आँखी झ्याल्ने आँखी झ्यालहरू भरिपूर्ण थियो। अनि कलात्मक काठका डिजाइनहरूले चाहिँ त्यो अगाडिको फसाड हुन्छ नि त्यो बनायो भने त वाउ। हल्का डिटुर गरेको गोथिक चर्च अगाडि आइपुग्यो। यात्रा जारी छ, यात्रा जारी छ, हाम्रो यात्रा जारी छ। हामी भियनाको चाहिँ वेस्ट साइडमा आयौँ। ठ्याक्क यहाँ चाहिँ इकिया पनि रहेछ। इकिया जाने हो त, फर्निचर लिनु छ कि छैन? वा, यो पनि मन पऱ्यो मलाई। रुखबाट पानी आइरहेको छ, पछाडि चर्च छ। यस्तोमा त एउटा फोटो खिच्नै पऱ्यो होइन, भिडियोमा पो आएछ। Just wandering around the city है, अरू केही होइन। साइकल रोड भनेर छुट्टै बनाइदो रहेछ। यो बाढी पनि नियन्त्रण गर्नलाई बनायो कि क्या हो कि के हो यसको रहस्य? भयो होइन, झन् सर्टकट हुन्छ भनेर यताबाट घुमेर आएको होइन, यहाँ त बाटो काट्ने ठाउँ नै रहन्छ न भयो नि। ज्यान धरापमा राखेर दौडियो दौडियो, त्यस्तो चाहिँ गर्नु नहुने थियो होइन, तर गरियो, अब के गर्ने, अब गरियो। घुम्दै घुम्दै हामी चाहिँ स्कोनबर्न भन्नु पनि आउँदैन, उति भएर छ स्कोनबुर्न प्यालेसमा आइपुगेका छौँ। त्यसको गार्डनमा छौँ हामी, यहाँ छौँ। यसको भर्खर भिडियो खिचेँ, ब्याकग्राउन्डमा मेरो थियो। अब यताबाट यता जाने अनि यता जाने। यो त जू पो रहेछ यार, यत्रो ठुलो जू त कसरी पाइयो होला। अनि यता जान पाइयो भने यताबाट यता जाने, यताबाट यता आउने, अनि यताबाट यता आउने, यताबाट यता निस्किने अनि जाने। ओ हरियो हरियो के पो थियो यार, यो लेखाएको थियो भने हरियो हरियो मेरो मन भरियो समथिङ भनेर। वाउ, ओ my God, कति राम्रो हो, कति राम्रो यार। पुरै गार्डन कति सफा गरेको, कति मेन्टेन गरेको होइन। यहाँ एउटा फोटो खिच्नु पऱ्यो। अमेजिङ ल, अमेजिङ अमेजिङ ल। शीतल भएको छ साँझ होइन। यता पनि सेम डिजाइन, यता पनि सेम डिजाइन। त्यो चर्च ऐना देखेको ब्याकग्राउन्डको चर्च भयो। अनि अगाडि यो के हो, green house, zoo, what is this? Green house हो नि, कहाँबाट जू हुन्छ, ग्रिन हाउस हो। फर्केर कति रमणीय ठाउँ रहेछ। ओ दरबार, यहाँको अगाडि गार्डन। यो हेरिसकेको यताबाट ग्रिन हाउसमा गइयो। ग्रिन हाउसबाट यो 15 छ, यसको साइडै साइडै हिँडेर यता आइयो होइन, पछिबाट यताउता गरेर यता आइयो। अब यहाँ माथि जान यो भइहाल्यो। अनि यो प्यालेस भनेको यतापट्टि भयो। अब यहाँबाट यहाँ जान खोजेको होइन, के रहेछ अरे, यस्तो उकालो रहेछ। ओ my God, डराए my lord. अब के गर्नु पऱ्यो नि, यताबाट जानु पऱ्यो अनि उताबाट झर्नु पऱ्यो। जाउँ जाउँ जाउँ, घुम्दै फिर्दै रहेछु। माथि देखियो हल्का टावर, टावर भएको ठाउँमा जाने। जाउँ प्यालेस त माथि माथिबाट झन् झन् दामी देखिँदो रहेछ। हट कडा हावाले गर्दा केही सुनिँदैन होला, तर कस्तो मनमोहक ठाउँ क्या त्यो। उकालो चढ्न समस्या होइन मलाई, ओह्रालो झर्न चाहिँ समस्या हो। वेट जति सबै खुट्टामा जान्छ नि त, घुँडामा जान्छ नि त, उकालो त सही सही चढिन्छ।
यस्तो भ्यू, यो पछाडि यस्तो भ्यू, यस्तो आनन्द। यहाँ त बस्यो भने कति समय पनि बसिरहन सक्ने। ल अब चाहिँ ओह्रालो झर्नातिर लागियो। अब चाहिँ आयो क्या गाह्रो गाह्रो बाटो। ल अब यो प्यालेस पनि घुमियो। अब चाहिँ यताबाट पनि रफा दफा हुनुपर्छ। बिचबाट पनि फोटो खिच्न मिल्छ जस्तो, हेरौँ है त।
Okay, another position. You can change your position.
Yeah. You can invert.
You're crazy. Okay, there you go.
There you go.
There you go. Yeah.
रमाइलो भयो त्यहाँ, एकछिन फोटो पनि खिचिएँ अनि एकछिन रमाइलो पनि गरेँ। कताको खै थाइल्यान्डतिरको होला सायद थिएँ, बुढाहरू बुढाबुढीहरू। एकछिन रमाइलो पनि भयो, फोटो पनि खिचियो, अब घुमघाम पनि गरियो। अब चाहिँ लगभग यताको कार्यक्रम सकियो होइन त। अब त्यही हो, टुवर्ड्स the Castle जाने होइन, टुवर्ड्स the palace जाने। अनि त्यो दरबारको उतापट्टि साइडमा रोड छ, रोडमा निस्किने। अनि त्यो पछि छ एक दुईवटा के भन्छ, एक दुईवटा स्पट बाँकी छ, त्यो एक दुईवटा स्पट हेर्ने, किनकि समय छ अझै 8 बज्यो, अझै छ 2-3 घन्टा अझै छ, 2-3 घन्टा अझै घुम्ने अनि रफा दफा हुने यता यो देशबाट। दुःखको कुरा भनेको चाहिँ म्याग्नेट्स किन्न भ्याइएन, दिउँसो किन्नु पर्थ्यो अथवा दिउँसो यतातिर आएर साँझतिर उता गएको भए चाहिँ म्याग्नेट्स किन्न भ्याइन्थ्यो। दिउँसो उतातिर भइयो, बोक्नुपर्छ भनेर म्याग्नेट्स किनिएन। अब नेक्स्ट टाइम अस्ट्रिया फेरि आउँदाखेरि म्याग्नेट्स किनेर लैजानु पर्छ। यो देख्न मात्रै यति हो क्या, यहाँ लगभग 1 किलोमिटर होला नजिकमा परबाट क्या, यति धेरै छ नि सेक्सन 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 गार्डन के गार्डनहरूको यति धेरै सेक्सनहरू छ, के के कुरा गर्नु। यत्रो ठुल्ठुलो दरबार बनाएको छ, यति ठुल्ठुलो गार्डन बनाएको छ, दरबारभित्र हिँड्यो, गार्डनमा वरिपरि हिँड्यो, दुईमा 3 बिट छ। अनि यस्तो फ्रेस भएपछि त्यो बेलामा कहाँको मानसिक रोग के रोग कहिले हो क्या, सानो कोठा बनाएछ, चार दिवालले भरिएको, सास फेर्न पनि गाह्रो हुने जस्ता कोठाहरू बनाएर बस्छन् मान्छेहरू। नाना थरीको मानसिक तनाव नभएर के होस् त। यस्तो चट्ट लाएर गार्डनमा वरिपरि हिँड्यो भने एक्सर्साइज पनि भयो, मनका तनावहरू सब हटे होइन। म एक दिन आएर हिँड्दाखेरि त्यस्तो चङ्गा भएको छ भने यहीँ बसेर ती राजा रानी राजकुमार राजकुमारीहरू सुसारे सुसारीहरू नोकर चाकरहरू मालीहरूलाई कति आनन्द हुन्थ्यो होला त्यो भनेको नि। गर्दा गर्दा फ्रन्ट भ्यू त बस्यो के पो बिर्सेको त, फ्रन्ट भ्यू पनि छ भनेर। राम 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 नारायण हरि हरि।
कति ठुलो हो आमा, कति ठुलो हो, कति ठुलो हो, हरे राम कति हो अष्ट्रियाको दरबार यो ठुलो हो। This is my kingdom come भनेर गीत गाउन मन लाग्यो। ल यो मनमोहक अगाडिको दृश्य अवलोकन पनि गरियो। अब यताबाट चल्ती फिर्नुपर्छ। अघि नै भनेको थिएँ नि, अब चाहिँ एउटा मुभ नगरेर साइकल चढ्नुपर्छ भनेर अब यो चढ्न खोज्दैछु म। हेरौँ है त कति सक्सेसफुल हुन्छ। ल है साइकलमा सर भियना सहर है आनन्द। ल यति भएपछि आधी घन्टामा लगभग 5 किलोमिटर आइयो। आधी घन्टा 29 मिनटमा बाइक फिर्ता भयो। हाफ एन आवरको 0.75 युरो भनेको 75 सेन्ट भनेको सस्तो हो, धेरै राम्रो हो। के अरे लगइन गरे बापत चाहिँ 1 युरो काट्दो रहेछ। तर अब त्यो लगइन नै मलाई जहाँसम्म लाग्छ सधैँ नेक्स्ट टाइम जहिले आए पनि काम गर्नुपर्ने हो यदि यही एप भयो भने। तर अब तिर्नै पऱ्यो भने पनि नो वरिज, जस्तो 1.75मा मजासँग इन्जोय पनि गरियो, भ्यू पनि हेरियो, फ्रेस भयो होइन, अनि एक्सर्साइज पनि भयो, अनि चाँडै पनि आइयो। So it's a good deal भन्छु म। यो आइपुगेको छौँ बेलभेदेरे ओ सनसेट गोल्डन आवर सुरु भएछ नि त। बेलभेदेरे त कन्स्ट्रक्सन रेनोभेसन हुँदै रहेछ। अब यसको वरिपरिको गार्डन घुम्ने, त्यो पछि यहाँ सेन्ट्रल रेलवे स्टेसनबाट लगभग हामी 9-10 मिनटको वाकिङ डिस्टेन्समा छौँ। अब यहाँको गार्डन घुमिसकेपछि रेलवे स्टेसनको अपोजिट साइडमा भन्नु खोजेको त्यहीँ रेलवे स्टेसनको अर्को साइडमा पनि अर्को एउटा गार्डन छ। अनि अब त्यो गार्डन पनि घुम्ने अनि रेलवे स्टेसन जाने होला, त्यता जाने अनि त्यता गएर बस स्टप कहाँनिर छ होइन त्यो हेर्ने। अनि हेरेपछि अनि खानु परेन घनश्याम दाइ, उस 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 वो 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 ब्युटिफुल प्लेस। तर खास अब घुम्ने नै हो भने चाहिँ होइन, पहिला यहाँ घुमेर अनि माथि जानुपर्ने रहेछ क्या, किनकि माथि हेरिसकेपछि त अरू सब हल्का नमक कम भयो कि हो कि जस्तो लाग्ने, किनकि यो पनि इटसेल्फ एकदमै राम्रो छ होइन। गार्डनको डिजाइनहरू कस्तो चिटिक्क परेको छ। अब क्यासल के अरे प्यालेस त अब राम्रो हुने भइ नै हाल्यो, त्यो पनि कति राम्रो छ। तर अब त्यो हाइटमा थियो नि त, त्यो उसको हाइट अनि त्यसपछि त्यो गार्डनमा फेरि फ्लावरहरू यति धेरै फ्लावरहरू के भन्नु, त्यो एकदम अमेजिङ थियो क्या। तर this is also beautiful पनि गार्डन राम्रो छ। अब परसम्म पुगौँ, त्यहाँ जाउँ, त्यताबाट घुम्दै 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 यता आइडिया भनेको आइडिया हो होइन। अब यो देखिरह हो विशेष, तर अरू बेलामा त्यस्तो आएको थिएन। अहिले झस्स देख्ने बित्तिकै दिमागमा अर्को एउटा आइडिया आयो फेरि, किनकि घरमा त्यो गार्डनमा पनि अलिअलि यताउता गर्नुपर्ने पर्ने छ नि त, त्यसमा के न के गरौँ गरौँ भन्ने जस्तो लागिरहेको थियो। अब मैले केही देखिनँ, भर्खर यो देखेँ होइन, यो रातो देखेँ। यो देख्ने बित्तिकै मलाई के आइडिया आयो भने रातो इँटा हुन्छ नि, चाइनिज इँटा अथवा के, त्यो चाहिँ चट्ट ल्याएर त्यसलाई talk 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 piece बनायो भने दुई तिनवटा इँटालाई सानो सानो यस्तो बनायो भने त्यो पनि त कोरिस्ती किबी हुनसक्छ भनेको डेकोरेसनवाला स्टोन पेबलको चाहिँ काम गर्छ होइन। कहाँनिर चाहिँ राख्ने भन्ने कुरा चाहिँ सोच्नुपर्ने छ, तर त्यसको प्रयोग कतै न कतै चाहिँ गर्दाखेरि उत्तम हुन्छ जस्तो मलाई भाव आइरहेको छ। त्यो भावसँगै यसको झलक एकचोटि फेरि हेरौँ बिचबाट। आहा, कति राम्रो। यो भ्लग सानो लामो हुन्छ जस्तो लाग्यो मलाई, किनकि अरू भ्लग अलिक चाँडै एन्ड गरेँ, तर no worries. ओ sunset, golden hour भने गोल्डन आवर हो। र अरू बेला कस्तो कालो देखिएँ म होइन, अरू बेला कस्तो रातो देखिएको म, अहिले गोल्डन आवरमा पहेँलो पहेँलो, त्यो पनि पहेँलो, यो पनि पहेँलो, यो पनि पहेँलो, हल्का रमाइलो। जब हाम्रो नजर जुध्छ तब हाम्रो प्रेम बस्छ, जब हाम्रो नजर जुध्छ तब हाम्रो प्रेम बस्छ। मुटुले त्यो मुटु बुझ्छ, मुटुले त्यो मुटु बुझ्छ तब हाम्रो प्रेम बस्छ। मुटुले त्यो मुटु बुझ्छ तब हाम्रो प्रेम बस्छ। नजरसँग नजर जुध्छ तब हाम्रो प्रेम बस्छ। तिमी सामु पर्दा मेरो भावना यो मुटुभित्र, तिमी सामु पर्दा मेरो भावना यो मुटुभित्र, तिमी सामु पर्दा मेरो भावना यो मुटुभित्र, अश्वमेध जस्तै कुद्छ तब हाम्रो प्रेम बस्छ। अश्वमेध जस्तै कुद्छ तब हाम्रो प्रेम बस्छ। नजरसँग नजर जुध्छ तब हाम्रो प्रेम बस्छ। मुटुले त्यो मुटु बुझ्छ तब हाम्रो प्रेम बस्छ। रेनोभेट गर्न थालेको भए पनि लाइटनिङ चाहिँ दामीसँग सजाएको रहेछ, त्यो कुरा चाहिँ मलाई मन पर्यो। अँध्यारो भयो, अब अर्को पार्कमा गएर काम छैन भन्ने कुरा आयो। अब गुटुङ टुङसम एयरपोर्ट भन्न आयो, सेन्ट्रल रेलवे स्टेसनतिर। बाई the way, यो प्यालेसको फ्रन्टमा पनि यसरी पानी जमाएर यस्तो भएको रहेछ क्या। बाई the way, त्यो बेलभेर्दे प्यालेसमा जाँदाखेरिको कहानी छ। कहानी के हो भने त्यो प्यालेस बन्द भइसक्यो होइन, ढोका सबै बन्द हुँदो रहेछ। कति बजी हो चाहिँ मैले हेरिनँ, तर बन्द भइसकेको थियो, ढोका खुल्दैन। तर ठ्याक्क के भयो भने फर्चुनेटली भित्र गएका जो मान्छे थिए, भित्र गएका मान्छे पनि बाहिर निस्किनु पऱ्यो, ढोका त बन्द छ। भित्र गएका मान्छे बाहिर आउनलाई चाहिँ त्यहाँ चट्ट बेल बजाएपछि त्यो ढोका खोल्दो रहेछ होइन, त्यो गेट खोल्दो रहेछ।
ठ्याक्क त्यो गेट खोलेर उनीहरू बाहिर निस्किँदै थियो, म भित्र छिरेँ। आइया, हल्का रमाइलो भयो त्यहाँ। है, कता कता सेन्ट्रल जस्तो स्टेसन आइपुग्न लागेको भाइब्स आउँदैछ। ऊ त्यो पर हो कि अझ यो बिल्डिङ पछाडि सेन्ट्रल रेलवे स्टेसन आइसकेको अवस्था हो। यो भिडियो चाहिँ एकदमै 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 लामो भयो जस्तो लागिरहेछ मलाई, भित्रभित्र किन थाहा छैन, भित्री हृदयमा चाहिँ भ्लग एकदमै लामो भयो जस्तो लागिरहेछ। अब त्यही भएर आजको भ्लग यहीँ एन्ड गरौँ। भियनाको ट्रिप यहीँ सकियो। अब यहाँदेखि हामी कहाँ जान्छौँ, कसरी जान्छौँ, के गरिरहन्छौँ भन्ने कुरा चाहिँ अर्को भ्लगमा, भोलिको ट्राभल कहाँ हुँदैछ त्यो पनि अर्को भ्लगमा। त्यही भएर आजको लागि चाहिँ thank you for watching the video. Always remember, keep smiling, be happy. Ciao.